धेरै अन्तरालपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ तकदाह ग्लैनवर्न समष्टिको भ्रमणमा रहेका छन्। भ्रमण अवधि उनी सर्वप्रथम तकदाह चियाबारी दोकान धुरामा पुगेका छन्, जहाँ उनलाई स्थानीय मानिसहरूले हर्षित बन्दै भव्य स्वागत जनाए भने त्यही स्थानीय मानिसहरूको पहलमा बन्न गइरहेको देवी मन्दिरको शिलान्यास कार्यक्रममा सहभागी बन्दै विधिवत पूर्वक अर्चना गरे अनि मन्दिर निर्माणको निम्ति आफ्नो पक्षबाट सहयोग पुर्याउने बताएका छन्।
विशेष आज तकदाह ग्लैनवर्नको भ्रमणमा आज यहाँ दोकान डाँडा मुनि अघि हाम्रो दुर्गा माता मन्दिर को आज मेन एउटा भूमि पूजन गर्न पाएँ, एकदमै खुसी छु म। अनि तकदाह ग्लैनवर्नको यो परिभ्रमणमा धेरै गाउँहरू जाँदैछु म, अनि धेरै गाउँको प्रब्लमहरू अनि धेरै क्षेत्रहरूको यसरी नै मन्दिरहरू, गुम्बाहरू, बाटोघाटोको इत्यादि कुराहरू, यहाँको समस्याको विषयहरूलाई लिएर आज मैले अवलोकन गर्न आएको छु। र जे जस्तो प्रकारले मैले अब यहाँनिर देखेका हुन्छु र धेरैभन्दा धेरै मलाई गाउँ घुम्नुको चाहिँ मेरो उद्देश्य चाहिँ के हो भने गरिब दुखीको जुन एउटा अवस्था छ यसलाई एकदमै निगरानी राखेर आउने दिनहरूमा उहाँहरूको कतिवटा चुने छानोहरूलाई चाल्ने कामहरू अनि भत्केका बिग्रेका चिजहरूलाई कतिवटा कुरोहरूमा डिपार्टमेन्ट राखेर हुन्छ कि अथवा मेरो प्राइभेटली कतिवटा सहयोग पुऱ्याएर हुन्छ, मैले गर्ने प्रयास गरिरहेको छु। अनि सँगसँगै यसरी हिँड्दै जाँदाखेरि धेरैभन्दा धेरै कमान बस्तीमा बिमारी, दुख बिमारीहरू ज्यादाभन्दा ज्यादा आज kidney patient, cancer patient, diabetes patient अनि अरू अरू ट्युमरको अघि आज स्टोन पेसेन्टहरू पनि धेरैभन्दा धेरै गाउँघरमा हामीले पाइरहेको छौँ। र यसरी हेल्थ क्याम्पहरू हामीले राखिरहेको छौँ दार्जिलिङमा, कालिम्पोङमा, खरसाङ, मिरिकमा। जस्तै अब खरसाङमा 8 तारिक छ र मैले यहाँ सबैलाई भनेको छु यो 8 तारिकको जुन एउटा मेडिकल क्याम्प छ यसमा सबै दुख बिमारी जो पनि एकदमै प्राइभेटली उहाँहरूले गर्नु सक्दैन, सिलगढीमा गएर उहाँहरूको लाखौँ लाखौँ खर्च हुन्छ, तर सित्तैमा उहाँहरूलाई केही हामीले सहयोग पुर्याउनको लागि उहाँहरूलाई एउटा हेल्थ क्याम्प हामीले राखेका छौँ। र त्यहाँनिर आज उहाँहरूको एउटा क्रिटिकल अवस्थामा हामीले पायौँ भने त्यहाँबाट रेफर गरेर मणिपाल हस्पिटलमा हामी सित्तैमा उहाँहरूको एउटा ट्रिटमेन्ट गर्ने, उहाँहरूलाई अपरेसन गर्ने, सर्जरी गर्ने एउटा हामीले एउटा प्रबन्ध मिलाएका छौँ। त्यसको लागि पनि हामी गाउँघर भिजिट गरिरहेको छौँ, कतिजना बिमारीहरूलाई भेट्छौँ ताकि उहाँले प्रोभाइड गर्न सक्दैन, उहाँले आफ्नो जग्गा जमिन बेचेर पनि आफ्नो ज्यानमाललाई बचाउन सक्दैनन्। यो चिजहरूमा पनि हामीले गाउँघरमा पुगेर के कस्तो छ भन्ने कुराहरूलाई निगरानी राखेका छौँ। यो सँगसँगै गाउँको अवस्था अहिलेको अब म धेरै वर्ष ग्याप थिएँ, विस्थापित जिन्दगी बिताएको थिएँ अनि गाउँघरमा आउन पाएको थिइनँ। र यसरी नै म आज गाउँघरमा घुमेर के कस्तो प्रकारको एउटा अवस्था छ यो चिजहरूलाई, विशेष गरी घरको कमान बस्तीमा यति साह्रो अवस्था खराब छ, यो अवस्थालाई केही हदसम्म मैले उहाँहरूको एउटा घरको व्यवस्था बनाइदिनु पर्यो भन्ने कुरामा म लागेको छु। त्यसले गर्दाखेरि यसरी भ्रमण गरेका हौँ र आज यहाँनिर आएर मैले यो सबैभन्दा पहिला यहाँ शिलान्यास गर्न पाएँ भगवान् माताको। अनि कमिटीलाई म यही अनुरोध गर्छु कि आउने दिनहरूमा तपाईँले मलाई यो कर्म सुरु भएपछि तपाईँ आउनुहोस्, मलाई भेट्नुहोस्, मैले के सहयोग गर्न सक्छु म तपाईँलाई अवश्य गर्नेछु। धन्यवाद।
यो जस्तो विस्थापित जिन्दगी तपाईँले विस्थापित बिताउनु भयो है, त्यसमा अब हाम्रो तकदाह ग्लैनवर्न समष्टिको एउटा अजबिन गुरुङ अघि तपाईँ निस्किनु भयो है, उहाँको विषयमा के कसो?
उहाँको लिगली कतिवटा कानुनी कारबाहीहरू हुँदैछ। उहाँले जुन प्रकारको एउटा अघिका दिनमा यहाँका कतिजना भाइहरूले त्यो भाइलाई फसाए, हामीलाई थाहा छ, राम्रोसँगले बसिरहेको जग्गाबाट उहाँलाई टिपेर ल्याए, यहाँ टिपेर ल्याएर उहाँले सबै कुरो मिलाउँछु भनेर भनेका थिए, तर उहाँ आज जेलको हावा खाइरहेका छन्। तर मेरो कोसिस छ उहाँलाई निकाल्नुको लागि, किनभने यो एउटा सेन्सिटिभ केस हो, यसलाई हामीले एकदमै सरकारसँग बातचित गरेर कसरी उहाँलाई एउटा रिलिफ दिनुपर्ने यो काम हाम्रोबाट भइरहेको छ। हामी त्यसैको लागि नै आज उहाँको घरमा पनि निक्ल्यौँ अनि म जेलमा पनि गएर उहाँलाई भेटिरहेको छु, अरू अरू उहाँको साथीहरूलाई पनि मैले भेटिरहेको छु। अवश्य नै हामीले यो काम गरेर उहाँहरूलाई एउटा रिहा गर्ने काम गरेका हुन्छौँ। Thank you, नमस्कार।